आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला GS News Pokhara मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामीले तपाईँलाई पोखरा Muglin सडकको update गराउँदै आइरहेका छौँ। आज हामी तपाईँलाई विजयपुर पुलको यो दृश्य देखाउनेछौँ र approach रोडको पनि दृश्य देखाउनेछौँ। यसै गरी आज हामी तपाईँलाई यात्रा गराउँदैछौँ सेती पुलसम्मको। चाउथे ओह्रालोदेखि तपाईँलाई सेती पुलसम्मको यात्रा पनि गराउँछौँ र त्यहाँको दृश्य तपाईँ देख्न सक्नुहुन्छ के भइरहेको छ। तपाईँले यहाँ देखिरहनु भएको छ वालहरू लगाइरहेको छ। यो विजयपुर पुलको approach हो र पुल निर्माण भएको भन्दा विशेष गरेर girder राखेको 2 महिनामा पुल ready हुन्छ भनेर हामीलाई girder राख्दाको दिनमै भनिएको थियो। तपाईँ माझमा हामीले ताजा दृश्य प्रस्तुत गरिसकेका छौँ, गरेका थियौँ र आज तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। Approach साइडमा यो कटान पनि भइसकेको छ र emergency पऱ्यो भने यो पुलबाट सवारी आवत जावत गर्न सजिलै मिल्छ। Approach road तयार भएको छैन, यद्यपि पुल चाहिँ तयार भइसकेको अवस्था छ। साइडमा safety bearing पनि राखिसकेको अवस्था छ र उता भनौँ उत्तरतर्फ मात्रै हुनेछ यसमा footpath, त्यसमा रेलिङको लागि पनि base तयार भइसकेको अवस्था छ। त्यो दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। यो पुलबाट आवत जावत गर्नलाई अब कुनै समस्या हुने छैन। यद्यपि पुल finishing भइसकेको छैन। फेरि तपाईँलाई लाग्ला यति मात्रै हो र भनेर पनि कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ, त्यसो चाहिँ होइन। इमर्जेन्सीमा यो पुलमा सवारी साधन गुडाउनलाई कुनै अप्ठ्यारो पर्दैन। यद्यपि पुल finally भएको चाहिँ छैन, किनकि approach road बन्दैछ, त्यसले पनि गर्दाखेरि final भएको छैन। र यो पुलमा जस्तो अहिले ढलान तपाईँ देखिरहनु भएको छ, 25 सेन्टीको ढलान छ। यो माथि 4 सेन्टीको asphalt pitch हुनेछ। यो जानकारी पनि हामीले तपाईँलाई गरायौँ। कतिपय साथीले भन्नुभएको थियो तपाईँको video मनपर्छ तर छोटो हुन्छ भन्नुभएको थियो। आज हामीले तपाईँलाई long video पनि राख्दैछौँ, किनकि 18 minute जतिको video बन्छ। हामी यहाँको दृश्य देखाउँछौँ, त्यस पछाडि हामीले यात्रा पनि गर्छौँ भनेर मैले अगाडि भनिसकेको छु। सेती पुलसम्मको यात्रा पनि हामी गर्छौँ। त्यो गर्दाखेरि झन्डै 17-18 मिनटको video बन्छ। तपाईँले देखिरहनु भएको छ यो पुल अन्तिम चरणमा पनि पुगिसकेको अवस्था छ। हामीले एप्रोचलाई पनि जोड्नेछौँ। एप्रोचको अवस्था पनि तपाईँ विजयपुर साइडमा के छ त्यो पनि तपाईँ देख्न सक्नुहुन्छ, पूर्वी साइडमा र पश्चिम साइडमा के छ त्यो पनि हामीले देखाइसकेका छौँ। यो approach रोडको भन्दा पनि हामीले तपाईँलाई फुटपाथको दृश्य यो देखायौँ। झन्डै 3 मिटरको footpath छ, पुरा 3 metre छैन, झन्डै छ। त्यसपछि एप्रोचको पनि काम अगाडि बढिसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ निकै द्रुत गतिमा काम भएको हो। Girder राखेको 2 महिनामै पुल तयार भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हाम्रो video कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ र तपाईँले हाम्रो भिडियोलाई like comment गर्नुहोला कृपया, र share पनि गर्नुहोला। तपाईँले जति धेरै share गर्नुहुन्छ त्यति धेरै साथीहरूमाझ हाम्रो video पुग्छ। यो अनुरोध पनि हामी गर्न चाहन्छौँ। हामीले तपाईँलाई यो दृश्य हामी देखाइरहेका छौँ, विजयपुरतर्फको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पहिलेको यो सडकको अवस्था कस्तो थियो, अहिले कस्तो बन्यो र कस्तो बन्नेवाला छ तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। एक side पनि pitch नभएको सडक भनेको थोरै मात्रै छ पोखरा मुग्लिन सडकमा। त्यो भनेको यो चाउथे ओह्रालो, चाउथे ओह्रालै भनेर बुझ्दा हुन्छ। पुलको भागको पूर्व पश्चिम थोरै थोरै सडक धेरै छैन। Pitch हुन बाँकी, one साइडको कुरा गऱ्यो भने पनि अथवा to side नै नभएको कुरा गऱ्यो भने यति मात्रै हो। हजुर दर्शकवृन्द, हामी पुलमा केही समय यो पुलको दृश्य देखाउनेछौँ। हामीले पुलबाटै पनि दृश्य देखाउन सक्यौँ भने पुलभन्दा माथिबाट पनि यसको दृश्य तपाईँ माझमा राख्दैछौँ। मैले अगाडि भनिसकेको छु, तपाईँलाई service lane पनि हामी यात्राको क्रममा चाउते ओह्रालोदेखि सेती पुलसम्मको यात्राको क्रममा त्यो service lane के भइरहेको छ, कामहरू कस्तो छ, त्यो पनि दृश्य देखाउनेछौँ। विजयपुर पुलको दृश्यलाई माथिबाट हेर्दा कस्तो देखिने रहेछ त्यो पनि देखाउनेछौँ। मैले अगाडि भनिसकेको छु, emergency रूपमा पुल use गर्न मिल्ने भइसकेको अवस्था छ, किनकि ढलानको 21 दिनपछि loaded गाडी पनि चलाउन मिल्छ technical रूपमा पनि। यद्यपि यो त तपाईँलाई भन्दा 1.5 महिना जस्तो भइसकेको अवस्था छ र girder राखेको चाहिँ 2 महिना समय भइसकेको छ। कतिपय साथीहरूले turning पुग्दैन पुल लिएर त्यो भित्तो अझै खार्नुपर्छ भन्नुभएको थियो, यहाँ खारिसकेको अवस्था छ। अनि तपाईँ देख्न सक्नुहुन्छ यस्तो फराकिलो सडक बनेको छ। यो विजयपुरको पश्चिमतर्फको साइडको दृश्य हो। तपाईँ हेर्न सक्नुहुन्छ चाउते साइडको दृश्य भनेर पनि सजिलै तपाईँ बुझ्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ माथिबाट देखिएको दृश्य यस्तो अवस्था छ। यति बेला road निकै फराकिलो बनिसकेको छ। फिनिसिङको काम र फिलिङको काम पनि बाँकी छ, थुप्रै काम बाँकी छ। यद्यपि कटान चाहिँ लगभग लगभग सकिने अवस्थामा छ। जुन भित्तो खार्नुपर्ने अवस्था थियो त्यो खारिसकेको अवस्था छ। हामीले यहाँको दृश्य तपाईँ माझमा प्रस्तुत गरिरहेका छौँ। यता साइडमा अहिले धमाधम wall लगाइरहेको अवस्था पनि छ। भित्तो कटानपछि योजनाले नै wall लगाइरहेको छ। केही दिन पछाडि तपाईँ यो दृश्य अर्कै देख्नुहुनेछ। मैले अगाडि भनेको थिएँ, emergency पऱ्यो भने गाडी पनि गुडाउन मिल्छ। तपाईँ देख्न सक्नुहुन्छ यस्तो tipper पनि गुडाउन मिल्ने भइसकेको अवस्था छ। विजयपुर पुल Please watch GS News Pokhara.